शेरबहादुर र केपी ओली भनेको नेपाली राजनीतिमा सबभन्दा बदनाम, सबभन्दा कुकर्मी, सबभन्दा तल्लो स्तरका मान्छेहरू हुन्। तिनीहरूले देशलाई बर्बाद पारेका। दुर्घटना अहिले परेको छ नि, जुन हवाईजहाज खस्यो अथवा बसहरू खसे, यो सिलसिला बन्द भएको छैन। दोलखा भीमसेनमा पसिना रोकिएको छैन। त्यसैले गर्दाखेरि यसमा अझै तपाईँहरू जस्तो मिडियाम्यानले गएर महाराज ज्ञानेन्द्रलाई भनेर अझै उहाँलाई लगेर गएर, नभए उनले अनुमति दियो भने उनको चाहिँ नि छोरा पारस शाहलाई लिएर गए पनि, पारस त मन्दिर मन्दिर गइरहेको छन्, लिएर गएर यो यदि चाहिँ नि हामीले चाहिँ पूजा विधिपूर्वक सम्पन्न गर्ने हो भने देशमा चाहिँ नि दुर्घटनाहरू बन्द हुन्थ्यो होला। ज्ञानेन्द्र शाहले चाहिँ आफ्नो इतिहास जानेको भए अर्कै हुन्थ्यो र त्यो इतिहाससँग जोडिएको त्यस्तो परिवारको मान्छे चाहिन्छ, राजघरानाको त्यस्तो परिवारको मान्छे गएर उसले चाहिँ त्यहाँ चाहिँ दोलखा भीमसेनलाई मनाउन सक्छ। त्यो शेरबहादुर र केपी ओली जस्तोले सुशासन ल्याउँछन्, संविधानमा कुनै सकारात्मक संशोधन गर्छन् अथवा देशमा केही राम्रो भलो हुन्छ भन्ने कुराको कल्पनै नगर। संस्कृतिलाई सम्मान नगर्ने राजनीतिक दलको कुनै समयको नेता र त्यसपछि गएर देशको हकहितको लागि होइन कि विदेशीहरूको सेवामा जति बेला जस्तोसुकै अनैतिक काम गर्ने, जस्तो नागरिकता विधेयकमा त्यस्ता कुकर्म गरेको, अर्काको विद्यादेवी भण्डारीको नाम काटेर सिग्नेचर गरेर पठाउने जस्ता कुकर्म गरेको र विदेशीको गुलाम त्यस्तो मान्छे नेपाल अथवा हिन्दू राष्ट्रको अगुवा, त्यसलाई चाहिँ यहाँका केही विदेशीहरूको चाँजो पाँजोमा हामी बाध्य भएर उसलाई राष्ट्रपति माने पनि देवी देवता त्यस्तो कुनै शक्तिपीठहरूमा चाहिँ तिनीहरूको चल्दैन। महादेवलाई त्यसै पसिना आएको होइन। यस्ता कुकर्मी देशद्रोही विदेशीहरूका दल्ला चाहिँ शासनमा आएका हुनाले नेपाली जनतालाई जाग भनेर दोलखा भीमसेन भनेको को हो? कृषिका देवता हुन्। यो कृषि प्रधान देशमा कृषि समाप्त भएपछि कृषिका देवता त पसिना पसिना हुने भए नि। मलाई जुन जानकारी दिनुभएको छ, मैले भनेको थिएँ ज्ञानेन्द्र शाह यदि म कहाँ आएँ भने मैले खोलिदिन्छु भनेको थिएँ। उनी आएनन्, उनलाई राजनीति गर्नु पनि छैन, उनी व्यावसायिक मान्छे, व्यापारी कहाँ जान्छन्, उनी हामी कहाँ आउँदैनन्। उनी कुनै उनलाई सन्त महन्त कोही पढेको लेखेको मान्छे, कुनै जानकार मान्छेकोसँग सरोकार छैन। उनीहरूले अब त्यति मात्रै नभएर अब शेरबहादुरको दुलै मार्फत त्यो बिआरआई पनि ध्वस्त पार्ने अनि जताततै जम्मै भ्रष्टाचारीहरूलाई माफी दिने, केपी ओलीले तर्क पनि त्यस्तै। शासक आयो र कुनै एउटा स्पष्ट चाहिँ अडान लिने शासक आयो भने ती व्यापारीहरू या त जेलमा हुन्छन् या उनीहरूले घरखेत बेचेर पैसा तिर्नुपर्छ। यिनीहरूले पनि यहाँ नेपाललाई ठगेका छन्, धोका दिएका छन् र बिआरआईको चाहिँ अथवा रेलको अथवा त्यो गर्छौँ भनिसकेपछि फटाफट काम गर्नु नि, उनले गरेकै छैनन्। यहाँ एउटा चाहिँ रिङ रोड बन्न दिएको छैन यहाँ इन्डियनहरूले र अमेरिकनहरूले। देखाउने बेला इन्डियनलाई देखाएर अमेरिकनले गर्न नदिएको। हाम्रो रिङ रोडको कस्तो दुर्दशा छ, आधा रिङ रोड बनाएको छ, आधा छैन। यी साह्रै घृणित टाइपका अपराधीहरूले को बिचमा जुन विदेशीहरूले आफ्नो स्वार्थका लागि साँठगाँठ गराएर यहाँ चाहिँ नेपालको धर्मलाई पुरै मास्ने गरी विदेशीहरूलाई धार्मिक स्वतन्त्रता दिने हिसाबले संविधानमा संशोधन गर्नलाई शेरबहादुर र केपी ओलीलाई काँच खटाएको छ सिआइएले। यहाँ केपी ओलीको नियत के छ त भन्दाखेरि त उसले त भ्रष्ट व्यापारीहरूलाई प्रोत्साहन दियो नि, त्यो एउटा समस्या हो। अर्को कुलमानले पनि योभन्दा अगाडि नै त्यो पैसा असुलिसक्नु पर्थ्यो र सबैको लाइनहरू काट्नु पर्थ्यो। त्यहाँ पनि कुलमानलाई पनि त्यति बेलाका पहिलेका शासकहरूले त्यहाँ फाइदा लिएर क्या कुलमानलाई काम गर्न प्रचण्डले पनि नदिएको हो नि, अहिले मात्रै होइन। एउटा पनि सडक गतिलो छैन विश्व ब्याङ्कले बनाएको, एउटा पनि विद्युत योजना गतिलो छैन। विश्व ब्याङ्क र यो अन्तर्राष्ट्रिय मुद्रा कोष, एसियाली विकास ब्याङ्कले गरेका सबै संस्थामा अथाह भ्रष्टाचार छ, लुट छ र एकदमै नेपालमाथि चाहिँ षड्यन्त्र छ र नेपाललाई चाहिँ धसाउने कामहरू उनीहरूले गरिराखेका छन्। पश्चिमाहरूले यहाँ रोहिङ्गा तस्करी गर्ने युएन एजेन्सी पनि त्यसमा लागेका छन्। बाटो बाटोमा हेर्नुहोस्, गनाउने किसिमका नाङ्गा बच्चाहरू बाटोमा सडकमा हिँडिरहेका छन्।
नेपालको इमेजै बिगार्ने कामहरू भइराखेका छ।
विशेष कुराकानीमा आज हामीसँग हुनुहुन्छ वरिष्ठ पत्रकार तथा धार्मिक अध्येता प्रेम कैदीज्यू। यहाँलाई हाम्रो च्यानलहरूमा स्वागत छ।
ल, यहाँहरू पत्रकार भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद।
हजुरको दिनचर्या कसरी बित्दैछ?
आज म चाहिँ श्यामबहादुर खत्री भन्ने एकजना सैनिक अधिकृत हुनुहुन्छ, उहाँले त्यहाँ एउटा मस्टोको मन्दिर बनाउनु भएको रहेछ चपली चोकभन्दा अलि 3 किलोमिटर पूर्व,
हजुर
त्यो घिमिरेहरूको गाउँमा।
हजुर
र त्यहाँ घिमिरे बन्धुहरूको एउटा केन्द्रीय समिति रहेछ र अनि काठमाडौँ जिल्ला समिति रहेछ, उसको घुम्ती बैठक पनि रहेछ। त्यहाँ चाहिँ नि गएर मस्टो देवताको बारेमा बोलिदिन पर्यो, देशको परिस्थितिको बारेमा बोलिदिन पर्यो भन्ने कुरा भएपछि मैले मस्टोको पूजा गर्नु भनेको राष्ट्रको स्वाधीनताको रक्षा गर्ने शक्ति जगाउनु हो र नेपाल दक्षिण एसियामा अहिलेसम्म स्वतन्त्र राष्ट्र रहनुको कारण मस्टो देवताकै कारणले हो।
हजुर हजुर हजुर
जस जसले मस्टो जगाएका छन् तिनीहरूले राष्ट्र रक्षामा आफ्नो योगदान दिएका छन् भनेर मैले त्यहाँ बोलेँ।
हजुर
र मस्टोको पूजाका विधिहरू अनि मस्टोको कस्तो रूपहरू हुन्छ, मस्टो चाहिँ नि को असली नाउँ के हो, मस्टो कसका छोरा हुन्, मस्टोका भाइ बहिनीहरू कति छन्, मस्टो कति छन्, एक्लै छन् कि धेरै छन्, यो विषयमा विस्तृत प्रश्नहरूको मैले त्यहाँ जवाफ दिएँ।
हजुर हजुर हजुर।
र असाध्यै उहाँहरू दिनचर्या, उहाँहरू असाध्यै घिमिरे बन्धुहरू, त्यसमा केही गैर घिमिरेहरू पनि थिए।
दिनचर्या एकदम राम्रो बित्यो आजको दिन, होइन त?
र काठमाडौँका ठाउँ ठाउँमा, काठमाडौँदेखि काभ्रे, रामेछाप र देशका अनेक भागका घिमिरेहरू र अनेक योगदान भएका गोर्खाका, पोखराका, लमजुङका अनि तनहुँका घिमिरेहरूको उपस्थिति थियो।
गाउँका टोलका। हजुर
र मन्दिर पनि असाध्यै राम्रो बनेको रहेछ र असाध्यै राम्रो खोलाको तिरमा माथि जङ्गलभित्र असाध्यै भव्य मन्दिर बनेको रहेछ।
हजुर।
र त्यहाँ चाहिँ नि धेरै परिवारहरू, काठमाडौँमा अहिले कस्तो रहेछ भने ठाउँ ठाउँमा सयौँ परिवार मस्टोका पालीहरूले मस्टो देवता मान्ने, मस्टोको मन्दिर बनाउने, मस्टोको लागि पूजाआजा गर्ने, त्यो चाहिँ नि एकदमै अहिले चाहिँ जागरुकता, एउटा आफ्नो आफ्नो इतिहास, आफ्नो आफ्नो पारिवारिक इतिहास, आफ्नो आफ्नो कुलको इतिहास, त्यसको बारेमा चाहिँ नि व्यापकै अध्ययन गर्ने विभिन्न व्यक्तिहरू भनौँ न, विभिन्न विद्वानहरू, श्यामबहादुर खत्री टाइपका धेरै धेरै विद्वानहरू त्यहाँ मैले भेटेँ।
कुलदेवता। हजुर
र उहाँहरू कतिपय चाहिँ नि पुजारीका रूपमा रहनुभएका, कतिपय चाहिँ नि मस्टोका डाङ्ग्रीहरू, त्यहाँ चाहिँ मैले धेरै व्यक्तित्वहरूलाई भेटेँ।
हजुर
र त्यसमा चाहिँ नि केही केन्द्रीय लेभलमा नेतृत्व गरेका महिलाहरू पनि थिए।
हजुर
र त्यो आजको मेरो दिनचर्यामा चाहिँ मलाई हुन त मेरो धेरै कामहरू थियो, अब बाहिरबाट आइरहेका पत्रकार साथीहरूलाई पनि भेट्नु थियो। त्यसपछि गएर यहाँ बिहानैबाट अरू पनि केही व्यक्तिगत भेटघाटहरू थिए, ती सबैलाई छोडेर म चाहिँ मस्टोको भनेपछि त्यसलाई प्राथमिकता दिएर त्यहाँ गएँ।
हजुर। अब तपाईँले धर्म संस्कृति संस्कारको कुरा गरिहाल्नुभयो होइन, जस्तो अहिले के भइरहेछ भनेदेखि अब यो दोलखाको होइन, पहिल्यैदेखि पनि यो चाहिँ दोलखा भीमसेनको एकदम जागा देवता भनिन्थ्यो। अब दोलखा भीमसेनलाई पसिना आएपछि देशमा ठुला ठुला घटनाहरू होइन घट्ने अब यस्तै भइरहेको थियो। जस्तो अस्ति एक फेर पनि पसिना आयो, त्यो बेलामा पनि अब जस्तो त्यति बेला कपासले पुछ्ने के के भनेर आइरहेको थियो। त्यति आउँदा आउँदै अब घटनाहरू घटे पनि, यहाँ पनि दुःखद घटनाहरू, प्लेन खस्यो होइन, जस्तो अहिलेसम्म पनि यो त्रिशुलीमा खसेको बसको अहिले पनि एउटा भेटिएको छैन, त्यत्र बिना चाहिँ दिवङ्गत हुनुभयो होइन। अब यो जुन भीमसेनलाई पसिना आयो, यो चाहिँ पूजा होइन राष्ट्रपतिबाट नेपालको जुन रामचन्द्र पौडेलले चाहिँ पूजा पठाए होइन, तैपनि पसिना आएको आइ छ, अहिले पनि भीमसेनले चाहिँ त्यो पूजा नबुझेको भनेर कुरा आइरहेको छ। त्यहाँका पुजारीहरूले पनि यो पूजा त राजाको तर्फबाट ल्याउनु पर्थ्यो, दरबारकोबाट आउनु पर्थ्यो, अब यसरी राष्ट्रपतिबाट आएर त यो भीमसेनले बुझेन भनेर त्यहाँनिर गुनासोहरू आइरहेको छ होइन। यसलाई कसरी हेर्नुहुन्छ?
होइन, धर्मै नमान्ने धर्मनिरपेक्ष संविधानले बनाएको राष्ट्रपति, त्यो पनि कस्तो भन्दाखेरि धर्म संस्कृतिलाई सम्मान नगर्ने राजनीतिक दलको कुनै समयको नेता र त्यसपछि गएर देशको हकहितको लागि होइन कि विदेशीहरूको सेवामा जति बेला जस्तोसुकै अनैतिक काम गर्ने, जस्तो नागरिकता विधेयकमा त्यस्ता कुकर्म गरेको, अर्काको विद्यादेवी भण्डारीको नाम काटेर सिग्नेचर गरेर पठाउने जस्ता कुकर्म गरेको र विदेशीको गुलाम, त्यस्तो मान्छे नेपाल अथवा हिन्दू राष्ट्रको अगुवा, त्यसलाई चाहिँ यहाँका केही विदेशीहरूको चाँजो पाँजोमा हामी बाध्य भएर उसलाई राष्ट्रपति माने पनि देवी देवता त्यस्तो कुनै शक्तिपीठहरूमा चाहिँ तिनीहरूको चल्दैन।
हजुर हजुर
त्यो त कस्तो हुनुपर्छ भन्दाखेरि पृथ्वीनारायण शाहहरूको जुन इतिहास छ नि, त्यो इतिहास चाहिँ नि मैले अहिलेसम्म खोलेको छैन।
हजुर हजुर
योगी नरहरले मलाई जुन जानकारी दिनुभएको छ, मैले भनेको थिएँ ज्ञानेन्द्र शाह यदि म कहाँ आएँ भने मैले खोलिदिन्छु भनेको थिएँ।
हजुर
उनी आएनन्, उनलाई राजनीति गर्नु पनि छैन, उनी व्यावसायिक मान्छे, व्यापारी कहाँ जान्छन्, उनी हामी कहाँ आउँदैनन्। उनी कुनै उनलाई सन्त महन्त कोही पढेको लेखेको मान्छे, कुनै जानकार मान्छेकोसँग सरोकार छैन ज्ञानेन्द्रलाई।
हजुर
तर अब चाहिँ त्यसो भएको हुनाले अब ज्ञानेन्द्र शाहले चाहिँ आफ्नो इतिहास जानेको भए अर्कै हुन्थ्यो र त्यो इतिहाससँग जोडिएको त्यस्तो परिवारको मान्छे चाहिन्छ, राजघरानाको त्यस्तो परिवारको मान्छे गएर उसले चाहिँ त्यहाँ चाहिँ दोलखा भीमसेनलाई मनाउन सक्छ।
हजुर हजुर हजुर
तर यहाँ के भयो भन्दाखेरि रामचन्द्र बाहुनले गरेर गएर बाहुन पनि बाहुनको निष्ठा काष्ठमा नरहेको, समाजवादी भन्ने आफूलाई, अनि खानपानमा पनि कहिले नियन्त्रित नरहेको र चरित्रमा पनि नियन्त्रण चाहिँ अब मान्छेहरूले शङ्का गर्छन् उनलाई, उनी धेरै रक्सी खान्थे भनेर भन्छन्। अब त्यस्तो प्रकारले उनले चाहिँ आफूलाई एउटा उनी जस्तो राम्रो परिवारका मान्छे हुन्, त्यो पौड्याल परिवारको चाहिँ जुन परम्परालाई उनले कायम गरेको देखिँदैन। त्यस्ता मान्छेले पठाएको पूजा भीमसेनले स्वीकार गर्ने कुरो भएन।
हजुर
र ज्ञानेन्द्र शाहले नै गएर राज्यले अनुरोध गरेको भए अथवा जनसमुदायबाट व्यापक रूपमा अनुरोध भएको भए ज्ञानेन्द्र शाह जान्थे कि भन्ने आशा थियो।
हजुर।
तर ज्ञानेन्द्र शाह गइदिएनन्, आफै पनि उनले जानु पर्थ्यो। आखिर चाहिँ नि आखिर खोलाहरूले अथवा यो भूमिले बलि खाइरहेको छ। अब 42वटा लास त अहिलेसम्म पत्ता लागेका छैनन्, उहाँ त्रिशुलीमा खसेका बेपत्ता भएका, अब गाडीहरू पत्ता लागेका छैनन्।
बेपत्तै छ, गाडी त्यस्तै छ
अब यो सरकार चाहिँ निकम्मा, यिनीहरूले प्रहरीले साधन स्रोत पनि उपलब्ध गराउन सक्छन्, यिनी गरिबहरू आफै खान यिनीहरूलाई पुगेको छैन। र उता चाहिँ त्यस्तो रामचन्द्रजीले आफूले विचार गर्नुपर्थ्यो, या त निष्ठा काष्ठमा बसेर त्यो काम गर्नु पर्यो, होइन भने मैले पठाएर हुँदैन भन्ने कुरो उनलाई ज्ञान हुनुपर्थ्यो। र उनले बरु ज्ञानेन्द्र शाहलाई गएर महाराज हजुर सवारी हुनु पर्यो, उनीहरूको पार्टीले त सांस्कृतिक राजा मान्छौँ हामी भनेकै थिए,
भनेको थिएँ। हजुर
ज्ञानेन्द्र शाहलाई उनीहरूले अनुरोध गरेर पठाउनु पर्थ्यो। या नेपाली जनताले अथवा नेपालका धार्मिक समुदायले महाराज ज्ञानेन्द्रलाई गएर, धेरैले मलाई भने कि तपाईँको नेतृत्वमा हामी ज्ञानेन्द्र शाहलाई गएर अनुरोध गर्छौँ, तपाईँ आउनु पर्यो भनेर भने। मैले भने म ज्ञानेन्द्र शाह कहाँ म जान्न, म ज्ञानेन्द्र शाहलाई मैले ज्ञान दिनका लागि अथवा उनलाई मार्ग दिनका लागि म किन जाने, उनले आउने हो म कहाँ, उनी आउँदैनन् म पनि जाँदैन।
हजुर।
त्यसैले गर्दा म गइनँ, मैले त्यो साथीहरूको सुझावलाई मानिनँ। तर जुन रामचन्द्रजीले पठाए त्यो चाहिँ बेकार भयो, त्यसको कुनै अर्थ छैन।
जनताले चिने रामचन्द्रजीलाई, जनताले चिने, भीमसेनले चिनेनन् होइन त?
र हो चिनेनन्। अनि अर्को कुरा के छ भने यो जुन दुर्घटना अहिले परेको छ नि, जुन हवाईजहाज खस्यो अथवा बसहरू खसे, यो सिलसिला बन्द भएको छैन, दोलखा भीमसेनमा पसिना रोकिएको छैन।
हजुर खसे ए छैन।
त्यसैले गर्दाखेरि यसमा अझै तपाईँहरू जस्तो मिडियाम्यानले गएर महाराज ज्ञानेन्द्रलाई भनेर अझै उहाँलाई लगेर गएर नभए उनले अनुमति दियो भने उनको चाहिँ नि छोरा पारस शाहलाई लिएर गए पनि, पारस त मन्दिर मन्दिर गइरहेको छन्, लिएर गएर यो यदि चाहिँ नि हामीले चाहिँ पूजा विधिपूर्वक सम्पन्न गर्ने हो भने देशमा चाहिँ नि दुर्घटनाहरू बन्द हुन्थ्यो होला।
गइरहेको छ। हजुर। अब जुन यो कुरो चाहिँ अब राजनीतितिर लैजाउँ, जसरी अब यो देशमा सुशासन दिन्छु होइन, जनतामा चाहिँ अब यो सुशासन, देशलाई चाहिँ राजनीतिक स्थिरता अनि त्यस्तै अब संविधान संशोधन भनेर जुन यो काङ्ग्रेस र एमालेको जुन गठबन्धन छ नि, गठबन्धनबाट सरकार चलिरहेको स्थिति होइन, सरकार चलिरहँदै गर्दा प्रधानमन्त्री केपी ओली होइन, उहाँको पहिलो नजर नै को माथि पर्यो भन्दाखेरि कुलमान घिसिङ, जसले चाहिँ देशमा 18-18 घन्टा लोड सेडिङ भइरहँदा पनि होइन भइरहेको थियो, त्योबाट हटाए होइन। उहाँ चाहिँ एक खालको चाहिँ अब त्यस सम्बन्धी प्राविधिक मान्छे पनि हो होइन, त्यो माथि पर्यो। अब यो जुन टकराव छ नि केपी ओली र कुलमान घिसिङको टकराव, त्यसमा मिसिए ऊर्जा मन्त्री दीपक खड्का होइन त, जसलाई चाहिँ यो बाल मन्दिरले यो स्काउटको जग्गाको भाडा नतिरेको भन्ने आरोप छ होइन त,
स्काउटको जग्गा भाडा नतिरेको होइन कि जबरजस्तीले कब्जै गरेको छ।
कब्जै गरेको भनेर आरोप छ। त्यस्ता ऊर्जा मन्त्रीले चाहिँ अब चाहिँ कुलमानलाई अहिले थ्रेटन दिइरहेको छ होइन, यसलाई कसरी हेर्नुहुन्छ?
होइन, यो त अब चाहिँ मैले व्यक्तिगत हेर्ने भन्दा पनि सारा देशवासीले हेरिरहेका छन् र यो चाहिँ नि भन्ने बेला सुशासनका कुरा गर्ने, अब कुशासनको लागि चाहिँ नि शेरबहादुर र यो केपी ओलीलाई कसैले पनि सुशासन ल्याउँछन् भनेर मान्दै मान्दैनन्।
हजुर हजुर
किनभने यो देशमा जति पनि भ्रष्टाचार भएको छ, अथाह भ्रष्टाचार के ठुलो एकदम व्यापक भ्रष्टाचार गर्ने, निर्लज्ज तरिकाले काम गर्ने, कुनै पनि मर्यादालाई नमान्ने र अनैतिकताका सर्वोच्च प्रतिनिधि, हुलिया गुन्डा अपराधीलाई अदालतबाट छुटाउने र भुटानी शरणार्थी बनाउनेहरूलाई पनि अदालतबाट छुटाउने काम शेरबहादुर केपी ओलीले गरेका छन्।
हजुर
त्यो शेरबहादुर र केपी ओली जस्तोले सुशासन ल्याउँछन्, संविधानमा कुनै सकारात्मक संशोधन गर्छन् अथवा देशमा केही राम्रो भलो हुन्छ भन्ने कुराको कल्पनै नगरौँ। दोलखा महादेवलाई त्यसै पसिना आएको होइन। यस्ता कुकर्मी देशद्रोही विदेशीहरूका दल्ला चाहिँ शासनमा आएका हुनाले नेपाली जनतालाई जाग भनेर दोलखा भीमसेन भनेको को हो? कृषिका देवता हुन्। यो कृषि प्रधान देशमा कृषि समाप्त भएपछि कृषिका देवता त पसिना पसिना हुने भए नि।
हजुर।
त्यसैले दोलखा भीमसेनको जुन प्रकारको रूप देखिएको छ त्यसले नेपाली जनताले बुझ्नु पर्यो, यी साह्रै घृणित टाइपका अपराधीहरूले को बिचमा जुन विदेशीहरूले आफ्नो स्वार्थका लागि साँठगाँठ गराएर यहाँ चाहिँ नेपालको धर्मलाई पुरै मास्ने गरी विदेशीहरूलाई धार्मिक स्वतन्त्रता दिने हिसाबले संविधानमा संशोधन गर्नलाई शेरबहादुर र केपी ओलीलाई काँच खटाएको छ सिआइएले। र उनीहरूले अब त्यति मात्रै नभएर अब शेरबहादुरको दुलै मार्फत त्यो बिआरआई पनि ध्वस्त पार्ने अनि जताततै जम्मै भ्रष्टाचारीहरूलाई माफी दिने। केपी ओलीले तर्क पनि त्यस्तै दिन्छ। मैले उसको भाषण सुनेको केपी ओलीको त्यो के अरे गिरिबन्धु टी स्टेटको बारेमा त ऊ के भनिराखिया भने सारा जग्गा मैले चाहिँ नि कानुन बनाएर चाहिँ नि एउटा बेकार परिरहेका जग्गा चाहिँ साटफेर गर्नलाई मैले व्यवस्था मिलाइदिएको हुँ भनिरहेको हो।
सट्टापट्टा गर्ने कुरो होइन त, कानुन बनाउने मान्छेले कहिले भ्रष्टाचार गर्छ होइन, उसको कुरो।
यस्तो अनैतिक कुरा गरिराखेको हो। होइन, ऊ त अब भ्रष्टाचार गर्नका लागि गर्यो, खायो पियो, सारा जग्गाको ती तस्करहरूसँग बाहेक कुनै बुद्धिजीवीसँग ज्ञानेन्द्र शाहले मात्र होइन कि यी कसैले पनि कोही बुद्धिजीवीलाई भेट्दैनन्, यी सब तस्करहरूलाई भेट्छन्।
अनि जुन अब कुलमान घिसिङले लोड सेडिङको टाइममा नेपाली जनताको घरमा 18-18 घन्टा लोड सेडिङ भइरहेको स्थितिमा पनि, त्यस्तो टाइममा पनि त्यो जुन कल कारखाना उद्योगहरूलाई चाहिँ यो जुन डेडिकेटेड लाइन, ट्रङ्क लाइन भनेर चाहिँ लाइनको व्यवस्था गरिदिएका थिए होइन। त्यतिखेरको जुन बत्तीको बक्यौता हुन्छ नि, बक्यौता चाहिँ नतिरेर अरबौँ अरब परिरहेको स्थिति छँदै थियो। अनि त्यो लाइन चाहिँ को पैसा तिर भनेर लाइन काटिरहेको बेलामा प्रधानमन्त्रीको ठाडो निर्देशन के हुन्छ, छिटो लाइन जोड्दै होइन, छिटो लाइन जोड्दै। अब यो यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
अनि यस्तो छ, प्रधानमन्त्री कहाँ कोही जनता गयो भने चाहे तस्करै भए पनि उनले एउटा भन्ने कुरा एउटा कुरा हो, त्यत्तिका आधारमा केपी ओलीलाई हामी अपराधी भन्न सक्दैनौँ।
न
तर यहाँ केपी ओलीको नियत के छ त भन्दाखेरि त उसले त भ्रष्ट व्यापारीहरूलाई प्रोत्साहन दियो नि, त्यो एउटा समस्या हो। अर्को कुलमानले पनि योभन्दा अगाडि नै त्यो पैसा असुलिसक्नु पर्थ्यो र सबैको लाइनहरू काट्नु पर्थ्यो। त्यहाँ पनि कुलमानलाई पनि त्यति बेलाका पहिलेका शासकहरूले त्यहाँ फाइदा लिएर क्या कुलमानलाई काम गर्न प्रचण्डले पनि नदिएको हो नि, अहिले मात्रै होइन।
हजुर हजुर हजुर।
र फेरि कुलमानको पनि गेम छ, उनले पनि त आखिर चाहिँ नि 18 घन्टा लोड सेडिङ हटाउने भनेर इन्डियनहरूका मल्टिफ्युलका एकदम महँगो बिजुली ल्याएका हुन् नि, र नेपालको प्राधिकरणको 18 अरब रुपियाँ त धसाएको हो उसले। र त्यसैले गर्दा कुलमानलाई पनि एकदमै दुधले धोएको त मान्न मिल्दैन। तर केपी ओलीहरू प्रचण्डहरूभन्दा ऊ चाहिँ उसले उसको अपराध चाहिँ कम छ।
होइन, जस्तो अब लाइन नजोडिकन अब त्यतिखेर भनौँ न त्यत्रो बक्यौता बाँकी छ। अब बक्यौता बाँकी हुँदाखेरि त्यो पैसा त देशको हो नि त होइन, देशको विद्युत प्राधिकरणको पैसा हो,
देशको पैसा हो, त्यो पैसा हो। गतिलो शासक आयो र कुनै एउटा स्पष्ट चाहिँ अडान लिने शासक आयो भने ती व्यापारीहरू या त जेलमा हुन्छन् या उनीहरूले घरखेत बेचेर पैसा तिर्नुपर्छ।
पैसा त तिर्नुपर्छ होइन।
हो हो।
अब
र त्यो नतिरिकन लाइन जोड्नु मिल्दैन।
त्यही त न
त्यो लाइन जोड्ने भन्ने मान्छे नै त्यो कुकर्मको चाहिँ मा सहभागी छ भन्ने कुरो थाहा हुन्छ।
अब जस्तो भनौँ न
शेरबहादुर केपी ओली चाहिँ त्यो कुकर्ममा सहभागी छन्, राजस्व मार्ने कुकर्ममा।
झन् अब के भइरहेछ भनेदेखि तपाईँको जुन यो कुलमान घिसिङलाई पदबाट चाहिँ हटाउने कुरा भइरहेछ भन्छ, यसलाई कसरी हेर्नु, तपाईँलाई कस्तो जानकारी छ?
कुलमानलाई हटाउँदैमा कुनै पहाडै खस्ने त होइन, कुलमानलाई हटाउन सकिन्छ।
हजुर,
तर एउटा कुरो के छ भन्दाखेरि कुलमानभन्दा राम्रो मान्छे ल्याउँछु भनेर हटाउनु पर्यो,
कुलमान भन्दा राम्रो मान्छे ल्याउँछु भनेर हटाउनु पर्यो, हटाउनु त पाइयो नि है, पाइन्छ है।
हटाउनु पर्यो, हटाउन पाइन्छ।
हजुर, योभन्दा अगाडि जुन कसको बेलामा पम्पा भूषालको टाइममा हो क्या होइन, हुँदाखेरि पनि उसलाई हटाएर अर्को व्यक्ति लिएर आएको थियो, के साथी।
ल्याएर आयो एकजना, केपी ओलीले नै ल्याएको हो, केपी ओलीले नै ल्याएको हो।
जुन अहिले यो जुन बिआरआई छ नि, बिआरआई नेपालीमा अहिले जुन यो विवाद हुँदै आइरहेको छ, बिआरआई एक थरीले भन्छन् बिआरआई पास गर्नुपर्छ होइन, एक थरीले भन्छन् यो बिआरआई सम्झौता नेपालको लागि हानिकारक नै छ, यसलाई पुनर्विचार गर्नुपर्छ। यही लाइनमा आरजु देउपा होइन ले पनि यस्तै अभिव्यक्ति दिएका छन्, यसलाई कसरी हेर्नुहुन्छ?
अनि यो बडा दुर्भाग्यपूर्ण कुरा हो। बिआरआईबाट जुन नेपाललाई चाहिँ अन्तर्राष्ट्रिय स्तरको स्विजरल्यान्डको स्तरमा पुर्याउने सडक बन्ने, रेलका सडक बन्ने, मोटरका लागि सडक बन्ने अनि अनेक प्रकारका नेपालमा विकास निर्माण र नेपाललाई चाहिँ यो पछौटेपनबाट मुक्त गर्ने र कुनै प्रकारको शर्त नभएको एमसिसी टाइपको नेपाललाई चाहिँ घुँडा टेकाउने शर्त नभएको त्यस्तो बिआरआईलाई र विश्व ब्याङ्क भन्ने एउटा चाहिँ अपराधी संस्थाले ऋणको पासोमा नेपाललाई फसाएको, कुनै पनि प्रकारले यहाँ भ्रष्टाचार भइराखेको छ। सबै विश्व पैसा जति विश्व ब्याङ्कका त्यो चाहिँ नि जुन सल्लाहकार हुन्छन् उनीहरूले लुटेर लैजान्छन्। यहाँ एउटा पनि सडक गतिलो छैन विश्व ब्याङ्कले बनाएको, एउटा पनि विद्युत योजना गतिलो छैन। विश्व ब्याङ्क र यो अन्तर्राष्ट्रिय मुद्रा कोष, एसियाली विकास ब्याङ्कले गरेका सबै संस्थामा अथाह भ्रष्टाचार छ, लुट छ र एकदमै नेपालमाथि चाहिँ षड्यन्त्र छ र नेपाललाई चाहिँ धसाउने कामहरू उनीहरूले गरिराखेका छन्। पश्चिमाहरूले यहाँ रोहिङ्गा तस्करी गर्ने युएन एजेन्सी पनि त्यसमा लागेका छन्। बाटो बाटोमा हेर्नुहोस्, गनाउने किसिमका नाङ्गा बच्चाहरू बाटोमा सडकमा हिँडिरहेका छन्। नेपालको इमेजै बिगार्ने कामहरू भइराखेका छ। त्यस तिब्बती शरणार्थी ल्याउने पनि उनीहरू हुन् र नेपाललाई जसरी पनि तहस नहस पार्ने अन्तर्राष्ट्रिय षड्यन्त्रको विकल्पमा आएको बिआरआईलाई चाहिँ त्यो चाहिँ तपाईँको चाहिँ नि यो हटाउँछु भन्नुको कारण के हो भने चाइनिजहरूले पनि अमेरिकनसँग डराएर नेपालको मामलामा केही नगरी अलगै बसेका छन् र चाइनिजहरूले वास्तवमा नेपालीहरूलाई, नेपालका देशभक्तहरूलाई र नेपालमा चाहिँ नि यो साम्राज्यवाद विरोधी शक्तिहरूलाई कुनै प्रकारले कुनै सहयोगै गरेको छैन। चाइना चाहिँ नि भने अमेरिकासँग डराएर, त्यसैले गर्दाखेरि समस्या के भइरहेको छ भने उसको व्यापार चाहिँ अमेरिका युरोपमा चल्न दिन्न अमेरिकाले भनेर उनीहरू डराउँछन् अमेरिकनहरूसँग। त्यसैले गर्दा चाइनिजहरूले पनि यहाँ नेपाललाई ठगेका छन्, धोका दिएका छन् र बिआरआईको चाहिँ अथवा रेलको अथवा त्यो गर्छौँ भनिसकेपछि फटाफट काम गर्नु नि, उनले गरेकै छैनन्। यहाँ एउटा चाहिँ रिङ रोड बन्न दिएको छैन यहाँ इन्डियनहरूले र अमेरिकनहरूले। देखाउने बेला इन्डियनलाई देखाएर अमेरिकनले गर्न नदिएको। हाम्रो रिङ रोडको कस्तो दुर्दशा छ, आधा रिङ रोड बनाएको छ, आधा छैन। काठमाडौँमा चाइनिजहरूले चाहिँ एकदम मोडो रेल कुदाइदिन्छौँ भनेको थिए। अब काठमाडौँमा यातायातको कति असुविधा छ, एउटा ठाउँबाट अर्को ठाउँ जानु भने घन्टौँ लाग्छ, 10वटा बस बदल्नुपर्छ, एकदम हाहाकारको स्थिति छ। पब्लिक ट्रान्सपोर्ट भनेको एकदम दर्दनाक अवस्थामा छ अहिले नेपालमा। हो, त्यस्तो अवस्थाबाट मुक्त गर्छौँ भनेर चाइनिजहरू आउँदाखेरि यहाँ चाहिँ दलाल शासकहरू, यहाँका चाहिँ विदेशीहरूका दल्ला शासकहरू, विदेशीहरूका पेरोलमा रहेका शासकहरूले के गर्छन्, एक त विदेशीका पेरोलमा रहेका, दोस्रो विदेशीहरूले कक्कु बनाएका। भुटान शरणार्थीको केसमा कक्कु छ नि त्यो आर्जु राणा, त्यस्तै गरेर कक्कु छ को, त्यो दीपक खड्का भन्ने त्यो एउटा चाहिँ नि तपाईँको अघि भन्नुभयो नि तपाईँले, त्यो उसको संस्थाको चाहिँ नि सारा जग्गा जमिन चाहिँ खाएर बसिरहेको छ, त्यो ऊर्जा मन्त्री भएको छ गुन्डो।
हजुर हजुर, ऊर्जा मन्त्री।
त्यस्ता गुन्डा कति छन् कति छन् त्यो मन्त्रीमण्डलभित्र। गर्दा गर्दा त हत्यारा होइन, अपराधी, तपाईँको चाहिँ आइमाईहरूलाई नाङ्गै नचाउने हुलियाहरू चाहिँ मन्त्रीमा ल्याइदियो अहिले शेरबहादुर र केपी ओलीले। शेरबहादुर र केपी ओली भनेको नेपाली राजनीतिमा सबभन्दा बदनाम, सबभन्दा कुकर्मी, सबभन्दा तल्लो स्तरका मान्छेहरू हुन्। तिनीहरूले देशलाई बर्बाद पारेका छन्।
समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
जय गोरख।